के छ तर ज्ञान हेर न ज्ञान।
ल खतरा।
जियो टेक्निकल इन्जिनियरिङ एन्ड सोइल होइन, चढ है। So hey everyone, welcome back to my another vlog. I hope fine हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ डे 5 इक्जामिनेसनको जियो टेक्निकल इन्जिनियरिङ छ आज। देख्न सक्नुहुन्छ होइन, जियो टेक्निकल इन्जिनियरिङ एन्ड सोइल होइन, चढ लगाएर अहिले चाहिँ भ्लग।
यति बाँस खोजेर यति त बाँड्दा नि हुन्थ्यो, खालि मैले सबै कुरा छुट्टी लिएरै बसेर गर्नुपर्छ।
अनि बार थियो नि, बाँस किन्ने पैसा दिनु छैन। अनि आज चाहिँ डे 5 भनौँ न, डे 4 भने क्या झुक्केर डे 5 आज इक्जामिनेसनको चाहिँ जस्तो देख्न सक्नुहुन्छ 2 घन्टाको थियो, त्यही भएर म छिटै आएँ आज चाहिँ 9 बजे नै। अनि के भन्नु, सबै क्वेसन मैले चाहिँ एटेम्प गरिसकेँ होइन, सबै सकिसक्यो भनौँ न, सबै गरेँ। क्वेसन चाहिँ यस्तो आएको थियो होइन, दिँदैन रहेछ कि त गएर कुरा गर्नु आफै।
100 रुपियाँ घराले हो अरे दिनु भनेर भन्न। को को दिँदैन अरे?
अनि देखिन्छ what are the function of retaining wall, write its type सबै लेखेको हामीले चाहिँ यहाँ रिटेनिङ वालहरू सबै होइन। अनि न्युमेरिकल पनि थियो क्या यहाँनिर 2 नम्बरमा चाहिँ, यो पनि सबै सल्युसन गऱ्यौँ, कुनै क्वेसन पनि छोडेन होइन। त्यसैले गर्दाखेरि आजको भिडियोलाई चाहिँ यस्तै गरी स्टार्टिङ हुँदैछ। त्यो पनि मङ्गलबार बाँस काट्दैन हौ,
केही हुँदैन,
केही हुँदैन, कसले भने केही हुँदैन।
घर बनाउनु बेलाहरू।
अनि खै त यस्तै हो गाइस, खानासाना पनि खाएन, खानासाना खाएर अनि त्यसपछि भ्लगमा आऊँ न त, let's go guys. So everyone, अहिले चाहिँ म जस्ट खोला आएको छु होइन चारो टिप्नको लागि। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बटरफ्लाई देखिसकेको छु मैले यहाँ है। अब बवाल छ क्या, 6वटा छ तर बवाल सँगै छ क्या होइन। हामी यस्तो बटरफ्लाईको पछाडि लाग्नु हुँदैन, हामी गार्डन बनाउन लाग्नुपर्ने हुन्छ होइन। बगैँचा बनाएपछि आफै यस्तो बटरफ्लाईहरू उडेर आउँछ क्या। त्यही भएर हामी कुनै पनि केटीको पछि भाग्ने होइन क्या, त्यस्तो केटीहरू आफै आउँछ क्या। त्यसको लागि हामीले पहिला गार्डन भनेको मनी बनाउनु पऱ्यो अनि होइन। यहाँ छ चारोहरू, चारो टिप्न आएको छ चाहिँ गार्डन बनाउनु चाहिँ होइन फेरि, जस्ट फेरि ल त साइकललाई त साइडमा राखिदिउँ। अनि त्यसपछि हामी भ्लग बनाउँदै सारो सारो टिप्नु पर्ने हुन्छ ल त। सो एभ्रिवान, जस्ट देख्न सक्नुहुन्छ हाम्रो ड्रिम कारहरू चाहिँ यता रोड पारी पारी घुमिरहेको छ यार। कहिले यो रोड क्रस गरेर आउँछ क्या हामीसँग चाहिँ होइन, ड्रिम कारहरू है। अनि जस्ट अहिले चाहिँ म गाइज कहाँ छु भन्दाखेरि अलमोस्ट कहाँ छु, बस पार्कको पिपलको फेदमा क्या, क्या दामी हावा दिइरहेको छ क्या। गर्मी भएको बेला घरमा फ्यान चलाएर बस्नुभन्दा बेटर चाहिँ यहाँ भ्यू हेर्दै होइन, पुरै खोलातिरको भ्यूहरू हेर्दै अनि चिसो खोलाको पानीको बाफ लिँदै होइन, बाफ कि के भन्छ जेसुकै होस् होइन। अनि मस्त पिपलको फेद पनि पिपलको हावा खाँदै बस्नुलाई एकदम बवाल चिल मजा आइरहेछ। त्यसैले गर्दाखेरि आज चाहिँ डाँडा साँडातिर चाहिँ गइनँ म, डाँडातिर पनि चढिनँ होइन, चट्ट डाँडा चाहिँ उता डाँडा। अनि राइड पनि नगएको धेरै भयो होइन गाइस, धेरै भयो क्या राइड पनि नगएको। कुनै दिन जानुपर्ने हुन्छ हामी चाहिँ, इक्जाम भयो पनि नभए पनि बाल छ नि। तर हाम्रो 15 र 16 गते होइन के छ भन्दाखेरि इक्जामको ग्याप छ, त्यति बेला म टाइम मिलाएर जान सक्छु है राइडमा होइन, किनकि 2 दिन बिदा भएको बेला आइतबार र सोमबार होला सायद बिदा चाहिँ होइन, केही होला। अस्ति आइतबारबाट पनि भइरहेको थियो, हिजो आइतबार होइन, हिजो सोमबार, अस्ति चाहिँ आइतबार पनि भइरहेको थियो इक्जाम। अनि आज सायद पर्सि पनि हुँदैन किनकि बिदा होला, सरकारी बिदा नै होला, त्यसैले गर्दाखेरि बिदा नहुन सक्छ है, बिदा हुनसक्छ सरकारी बिदा भएकोले गर्दाखेरि। शनिबार त हुने भइहाल्यो, अनि त्यो पनि अब आइतबार कुनै एउटा केही होला क्या सरकारी बिदाहरू, त्यो आइतबार र शनिबार त्यो बिदा हुँदैन, त्योभन्दा एक्स्ट्रा किन कुनै होला क्या, नत्र अस्ति बिदा भएन आइतबार। ल त अनि हाम्रो सब्जेक्ट भनेको चाहिँ अब कतिवटा छ भन्दाखेरि भोलि केमिस्ट्री हो होइन, भोलि पनि अहिले जस्तै लागिरहेको छ, कस्तो सुतेर उठेको यार। अनि कति बेला म उठेँ भन्दाखेरि त्यहाँबाट जब 12 बजीतिर आएँ होइन, चारो सारो खोजेर 12-11 बजीतिर आएर सुतेको, सुतेकोदेखि एकैचोटि 4 बजी पो उठिरहेको छ। अस्ति अस्ति अब अलिकति निन्द्रा नपुगी, म 12 बजे भन्दा नि ढिलो नै सुतिन्थेँ नि त, त्यही भएर अलिकति निन्द्रै पुगेको थिएन राम्ररी। आज चाहिँ फुल्ली निन्द्रा पुगे जस्तो फिल भइरहेको छ होइन, अलिकति मौसम पनि दामी भाइब्स लागिरहेको छ। अनि के भन्नु लागेको थियो भन्दाखेरि अब चाहिँ कतिवटा सब्जेक्ट छ भन्दाखेरि चाहिँ केमिस्ट्री अनि इस्टिमेट, एप्लाइड अनि सर्वे, चारवटा छ क्या हाम्रो चाहिँ। केमिस्ट्री, इस्टिमेट, एप्लाइड, सर्वे चारवटा छ। अनि कति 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 हुन्छ भन्दाखेरि 13 गते केमिस्ट्री भोलि भइहाल्यो, अनि 14 गते इस्टिमेट, 15 गते छैन, 16 गते पनि छैन, 17 गते एकैचोटि छ क्या। अनि 17 गते चाहिँ हाम्रो एप्लाइड छ, अनि 18 गते हाम्रो इक्जाम सकिन्छ, जुन चाहिँ लास्टमा सर्वे पर्छ क्या हाम्रो चाहिँ सर्वे। म चाहिँ फेरि भ्लगमा आइसकेको छु। जसरी चाहिँ म कहाँ छु भन्दाखेरि फर्स्ट अफ अल त म भन्न सक्छु कि खोलामा छु होइन, पुलमा छ है, खोलाको माथि छु, अलिकति अपरमा छु होइन। अनि यहाँनिर चाहिँ साकेलाको उयो भइरहेको, प्र्याक्टिस भइरहेको, साकेला भनेको राईहरूको होइन। अनि उहाँहरूको देख्नु भने पुरै प्र्याक्टिस चलिरहेको छ यहाँ। मेरो साथी पनि छ क्या यहाँनिर चाहिँ, विश्वराज भन्ने दोस्त पनि छ, उसले भ्लग हेऱ्यो भने थाहा छ, उसलाई थाहा पाउँछ। अनि क्लाउड चाहिँ यस्तो दामी भइरहेछ, पुरै कालो भइरहेछ यति एरिया होइन, म जस्तै अहिले यति क्लाउड देखिरहेको छ नि होइन, यदि पानी पऱ्यो भने यदि होइन क्या ठुलो हुन्छ क्लाउड, कहाँबाट आउँछ होला त्यत्रो बादलहरू भन्छु क्या। हाम्रो अगाडि त यति मात्र क्लाउडहरू देखिरहेको छ नि। अनि भ्लग गरेको पनि मैले कति दिन भयो भन्दाखेरि 2-3 महिना होइन 5 महिना जति अलमोस्ट भइसक्यो कन्सिस्टेन्सीको साथमा। मैले चाहिँ कति पुस माघ फागुन होइन पुस 11 गते यानि कि 2025 नै थियो, तर त्यो डेट चाहिँ कति हो मलाई थाहा छैन, तर पनि 26 तारिकमा थियो क्या, 26 तारिकमा त्यो चाहिँ हो। ठ्याक्कै मैले क्यालेन्डरमा फोटो खिचेर राख्नु पर्थ्यो यार त्यो डेट यार है, फोटो खिचेर केही अपलोड हानिदिनु पर्थ्यो क्या युट्युब सिट्युब यतातिर होइन। केही छैन त्यो म गर्नेवाला छु, के कस्तो हुन्छ होइन। डेट चाहिँ ठ्याक्कै मलाई एकुरेटली थाहा भएन, तर पनि मसँग छ यहाँ नोटमा चाहिँ एकचोटि हेर्छु ल। 2083 9 महिना कति 11 गते पुस रहेछ कि स्टार्टिङ गरेको थिएँ मैले। अनि इङ्ग्लिस डेट भन्दाखेरि पुस अनि कति फ्राइडे नै पर्थ्यो, शुक्रबारै रहेछ होइन। अनि अर्को चाहिँ भन्नुपर्दाखेरि 2025 11 मन्थ यानि कि डिसेम्बर भनौँ न होइन, नोभेम्बरदेखि डिसेम्बरसम्मको तारिकमा यानि कि 26मा मैले रहेछ क्या होइन, नोभेम्बर हो कि डिसेम्बर पर्छ यार, डिसेम्बर 11 हो भने डिसेम्बर त 12 लाग्छ मलाई त यार। त्यही अब डिसेम्बर र नोभेम्बर र डिसेम्बरको बिचमा यानि कि मेरो 2025 11 मन्थ अनि 26 डे फ्राइडे पर्ने रहेछ क्या होइन। बुझ्नुभयो होला नि, अब डिसेम्बरमा पर्दो रहेछ, डिसेम्बरदेखि नोभेम्बरदेखि डिसेम्बरसम्मको पर्ने रहेछ। यति जान्छ त दाउरा, जान्छ त यहाँबाट?
दाउरा पनि तँलाई घोट्ने हो कि बस्छु?
घोट्दैन घोट्दैन। दाउरा यहाँ कस्तो आमाको घाँसले चाहिँ गजेन छुएन। पुल पनि ठुलै छ नि त होइन, अलिक ठुलो हुनु पर्थ्यो क्या, त्यसको लागि चाहिँ के भन्नु अब सस्पेन्सन ब्रिज नै ठिक हुन्छ क्या। यो कुन ब्रिज हो मलाई चाहिँ थाहा छैन। थाहा थियो, पढेको थिएँ जबसम्म याद थियो कि स्कुलमा हुँदासम्म, जति बेला हामी पढ्दै थियौँ। त्यहाँबाट अर्को घन्टी लागेपछि त बिर्सेछु यार, अर्को घन्टी लागेपछि त अर्कै माइन्डसेट चल्छ नि त होइन, अर्कै अब अर्को विषयको अब पढाइ हुन्छ भनेर अलिकति सोच हुन्छ नि त, त्यही भएर अर्को अब अर्कै सोचमा गयो अनि अर्कै विषयको गयो। त्यही भएर हामीले भूतकाललाई बिर्सेर चाहिँ भविष्यकालमा चल्नुपर्छ, त्यसरी लाइफमा सक्सेस हुन सकिन्छ। तर भूतकालमा जति पनि बितेको कुराहरू छ त्यसलाई चाहिँ हामीले बिर्सिनुपर्छ एन्ड अलिकति सम्झिनु पनि पर्छ होइन। चाहिने कुरा सम्झिनु, नचाहिने कुरा त बिर्सिदिनु होइन। यो कुरा चाहिँ तपाईँलाई भने होइन, लभरहरूलाई भनेको। लभ मात्र ठुलो कुरा होइन क्या लाइफमा गाइज होइन, विदाउट लभ पनि बाँच्न सकिन्छ। हाम्रो उमेर भनेको चाहिँ लभ गर्ने होइन क्या, हाम्रो जति पनि छ नि सानो उमेरदेखि 25 वर्षसम्म चाहिँ लभ गर्ने एज नै होइन भन्न चाहन्छु क्या म चाहिँ होइन। म चाहिँ लभ गर्ने सोच पनि छैन अहिलेसम्म होइन। के भनौँ, फर्स्ट अफ अल त म के भन्न चाहन्छु भने यो एज भनेको हामीलाई मायातिर तान्ने यानि कि सक्सेस हुने अब लेभल पनि यही हो। फेरि माया प्रेमतिर जब लभतिर परिन्छ नि हामी फेरि आफ्नो ड्रिमहरूलाई पनि भुल्न सकिन्छ क्या। अनि यतिकै त अब हामीलाई टाइम पनि हुँदैन। फर्स्ट अफ अल त कुनै केटीहरूलाई टाइम दिने टाइममा हामीले त आफ्नो ड्रिमतिर फोकस गऱ्यौँ भने त यतातिर अब अपिल उयो चढ्छ नि त होइन। सक्सेस भएपछि त केटी त अलरेडी जो पनि आइहाल्छ होइन, त्यही भन्न चाहन्छु। त्यसैले गर्दाखेरि यो हाम्रो 16 वर्षदेखि या जतिसुकै वर्षदेखि होइन नै किन नहोस्, हाम्रो 25 वर्षसम्म चाहिँ हाम्रो आफ्नो ड्रिमलाई सक्सेसलाई होइन, ड्रिमलाई सक्सेसतिर धकेल्ने टाइम हो क्या। त्यसैले गर्दाखेरि कन्सिस्टेन्सीको साथ आफ्नो ड्रिमप्रतिको कन्सिस्टेन्सी यानि कि वर्कहरू जति पनि कामहरू हुन्छ गर्ने क्या कन्सिस्टेन्सी। त्यो फोकटिया लड्कीबाजीलाई टाइम दिनुभन्दा त्यही साइकललाई टाइम पनि मनी पनि दियो भने आफूलाई राम्रो राइड हाल्नु पनि हुन्छ। अनि भ्लग गर्ने चाहिँ मेरो माइन्डसेट हो केही मलाई कस्तो लुगा लाग्ने। अनि मलाई यो भ्लगहरू गर्ने यताउता लौडा लसुन साइकल चलाउने होइन, माइन्डमा केही पनि सोच्दैन क्या, केही सोच्दैन। ठुलो हुन्छु, एउटा ड्रिम थियो, त्यो ड्रिमलाई पुरा गर्छु भन्ने ड्रिम पनि छ मसँग होइन। त्यो ड्रिम अहिलेसम्म भुलेको छैन। के थियो भन्दाखेरि के भन्न चाह्यो भन्दा जति पनि म भ्लगहरू अहिले गरिरहेको छु, राइडहरू गरिरहेको थिएँ, त्यो मेरो माइन्डमा 1% पनि थिएन क्या। अनि जति पनि मैले सानो हुँदाखेरि अनि साइकल जबसम्म आफ्नो साइकल हुन्छ अनि तब मात्र साइकल चलाउँछु भनेर चाहिँ एउटा माइन्ड मैले सोच्ने गर्थेँ क्या। अनि अरूको साइकलहरू चलाएको हुँदा त्यो टाइममा चाहिँ म आफ्नो साइकललाई चाहिँ होइन, आफ्नोले साइकलले नकिन्दाखेरि चाहिँ म माग्दिनँ पनि थिएँ क्या, दियो भने त ल साइकल चलाइहाल्नु होइन। अब कसरी सिक्यो भनेर सोच्नु होला, अलिक सानैतिर म चाहिँ पैसा दिएर अनि साइकलहरू सिक्ने गर्थेँ क्या त्यो टाइममा चाहिँ। अनि मैले चाहिँ आफ्नो साइकल जबसम्म किन्दिनँ तबसम्म म कसैको साइकल पनि माग्दिनँ पनि चलाउँदिनँ पनि होइन। जुन दिन आफ्नो साइकल आउँछ त्यही दिन मात्र साइकल चलाउँछु भनेर सोचेँ। अनि यहाँ आजभन्दा 3 देखि 4 वर्ष अगाडि चाहिँ म मेरो त्यो एउटा एक्सट्रेल कि के भन्ने साइकल थियो क्या, मैले पनि बिर्सेँ है। त्यो साइकल चाहिँ मलाई किनिदिनु भयो हजुरआमाले होइन। त्यो पैसा फेरि मेरो आफ्नै भनौँ होइन, त्यो आफ्नै पैसा थियो कि जुन कि मलाई दिनुभएको थियो कसैले, के भनेको थियो भनिदिन्छु मलाई।
अनि मेरो ड्याडीको अंश छ नि, त्यो आफ्नो ड्याडी चाहिँ बित्नु भएको होइन, त्यो ड्याडीको अंश चाहिँ अलिकति आएको थियो, त्यसमा चाहिँ नि अनि मलाई पैसा त्यो पैसा राखिदिनु भएको थियो ब्याङ्कमा होइन, जग्गा बेचेर अनि आमाले दिनुभएको थियो पैसा भनौँ न। त्यो पैसा दिएर चाहिँ मैले त्यो पैसाले चाहिँ 12,000ले मैले साइकल किनेको क्या। अनि त्यो साइकल किनेको आमाले किनिदिएको होइन क्या, त्यो मेरो आफ्नै पैसाले किनिदिएको क्या होइन। आमाले चाहिँ दिनुभयो जुन आफ्नो अब जग्गाको पर्छ नि त, अब ड्याडी हुनुभएको भए ड्याडीले पनि लिनुहुन्थ्यो त्यो जग्गा होइन, या त बेच्नु हुँदैन थियो होला, राख्नुहुन्थ्यो। अनि हजुरआमाले चाहिँ बेच्नुभयो है। अहिलेसम्म मलाई यो मिसिन छ कि होइन, त्यो जग्गा बेकार बेचेको क्या, त्यो माथिको होइन, यहाँ माथिको यो डाँडा छ नि होइन, यो डाँडाको यो सिधा लाइन छ नि, त्यहाँनिर थियो क्या हाम्रो जग्गा चाहिँ। अहिलेसम्म याद छ कि त्यो ठाउँमा जब जग्गा बेच्नुभन्दा अगाडि हामी जान्थ्यौँ कि जग्गा बेचेदेखि मलाई त्यो ठाउँमा जानलाई मन पनि छ, तर अब कस्तो लाग्छ भन्दा जग्गाहरू त बेचिसक्यो, अब के जानु जस्तो टाइपको फिलिङ हुन्छ क्या त्यहाँनिर जाँदाखेरि चाहिँ। अनि अरू त के भन्नु छ र, अनि बेकार बेचेको होइन, अब त्यो एक्सट्रेल लियौँ होइन। अनि त्यो साइकल पनि 1-2 वर्ष चलाएँ मैले। अनि त्यति बेला व्हिली भन्ने कुरा के हो त्यो मलाई केही थाहा थिएन क्या, व्हिली अनि स्टन्टहरू जति पनि छ त्यो केही थाहा थिएन। अनि मैले जस्ट यस्तो भिडियोहरूमा अलिकति अलिक ऱ्यान्डमली मान्छेहरूको देख्थेँ क्या भिडियोहरू। अनि त्यतिमै मैले साइकलहरू चाहिँ अलिअलि स्टन्टहरू गर्दै थिएँ, पुलहरूमा अलिकति चढाउनु सिक्दै थिएँ होइन। चढाउनु नसक्ने अलिकति 1% उठाउँदाखेरि नै पुरै लडिदिने होइन, के हुन्थ्यो। अनि ब्रेक सेक पनि राम्रो थिएन त्यति बेला त। अनि त्यसपछि मैले अनि सेकेन्डमा अर्को साइकल लिएँ, जुन साइकल थियो त्यो मेरो साइकललाई पुरै कबाडी बनाइसकेको थिएँ क्या मैले चाहिँ होइन। साइकल केही कामै नलाग्ने, अब पैसा पनि नहुने खर्च अब होइन, त्यो साइकललाई अपडेट राम्रोसँगले गर्नलाई होइन, त्यही हुन्थ्यो। अनि त्यसपछि अर्को लियो भन्दाखेरि त्यो एक्सचेन्ज गरेको सरोज दाईसँग, यहीँ हुने सरोज दाई हुनुहुन्छ, त्यो दाईसँग चाहिँ मैले एक्सचेन्ज गरेको अरे हो, एक्सचेन्ज गरेँ त्यो एक्सट्रेल भन्ने चाहिँ त्यसलाई मैले आफ्नो फ्रेम दिएर पनि त्यो दाईलाई होइन, अनि त्यहाँबाट टायरहरू अनि हुन्छ नि त्यो एक्सट्रेल भन्ने चाहिँ मैले लिएँ होइन। लिएर अनि त्यसमा चाहिँ अब एक्सट्रेल होइन, एक्सट्रेल होइन, एक्सट्रेल भन्ने सुजन दाईको एक्सट्रेल थियो, मेरो उयो हो के अरे जिएलएक्स थियो क्या, जिएलएक्स थियो होइन। त्यसरी त्यो साइकल पनि चलाउँदै गएँ। अनि त्यहाँनिर चाहिँ मैले के भनेर लिएँ भन्दाखेरि डिस्क ब्रेक भन्ने मलाई केही थाहा थिएन क्या त्यति बेला चाहिँ होइन। डिस्क ब्रेक छ भनेर त्यो अब देखेँ होइन, पुरै रोटर टल्किरहेको हुन्थ्यो, अलिकति राम्रै ब्रेक लाग्ला भनेर अनि ब्रेक लिएर पैसा पनि अलिक 1500 थपेको थियो साइकलमा लिएर पनि आउँछ। ए कता अङ्कल टाढै? ठिकै छ अङ्कल, हजुर सन्चो हुन्छ नि। ल के छ बिहान हेर न बिहान। त्यसैले गर्दा त्यो साइकललाई पनि बेच्दै मैले अनि एक या आधी महिना जति चाहिँ मैले होइन साइकललाई बेचिसकेपछि विदाउट साइकल बसेको म चाहिँ होइन, साइकलै थिएन मसँग त्यति बेला चाहिँ। अनि त्यसपछि पछि चाहिँ मैले अनि के कसको को लिएको थियो, सिमसमहरूले होइन, कसैको साइकलहरू ल्याएको दिएको बेचेको थियो केटाहरूले, यताउता लेनदेन यताउता गर्ने गरेको थियो। अनि त्यो साइकलमा चाहिँ के बिग्रेको थियो भन्दाखेरि मलाई पनि थाहा छैन। त्यो साइकलको नाम चाहिँ फेरि भेलोसिटी, त्यो भेलोसिटीको पुरै नामहरू मैले मेटाएर होइन आफ्नो नाम बनाएको थिएँ क्या, मिलन राइडर भनेर लेखेको थिएँ त्यो साइकलमा चाहिँ। राम्रोसँगले मलाई कलरहरू पनि गर्न नआउने, पुरै पहेँलो कलरको थियो क्या। त्यो चाहिँ अगाडिको भ्लगमा हेर्नु सक्नुहुन्छ, ओल्ड एमसिआर मिलन कि के थियो होइन, त्यो जुन मेरो च्यानलको माथि हेर्न सक्नुहुन्छ त्यहाँनिर माथि होइन ब्याकग्राउन्डमा चाहिँ त्यहाँनिर देखेको छु मैले चाहिँ युट्युब च्यानल हेर्नु होला। अनि के अरे त्यो लिएँ है, त्यो साइकल लिएर अनि पेन्ट सेन्ट गरेर अनि अलिकति राम्रो चकाचक बनाएर अनि म चाहिँ त्यो साइकलमा चाहिँ फर्स्ट टाइम रेस खेल्न गएको थिएँ क्या, फर्स्ट टाइम होइन। निमा अनि कसरी मेरो यो सोच पनि अब भन्न लागेको, व्हिलीहरू सिक्दै थिएँ होइन। व्हिलीहरू सिक्दाखेरि चाहिँ मलाई आफ्नै दाइ यहाँ मुर्कुचीको पुलमा हुनु, पुलको निर घर छ एउटा दाइको, कृष्ण दाइ, म स्टन्टहरू गरिराख्दा दाइले देख्नुभयो, अनि दाइले भन्नुभयो एमटिभी मिलन, एमटिभी मिलन, ए एमटिभी अनिस, एमटिभी अनिसको भिडियो हेर्नु भाइ भनेर भन्नुभयो क्या। हो एमटिभी अनिस भनेर नचिने क्या त्यति बेला त, भेट पनि भइसक्यो दाइलाई चाहिँ हामीले 2-3 वर्षपछि मैले भ्लगहरू हेर्दै गर्दाखेरि भेटेँ। अनि त्यो एउटा एमटिभी मिलन भन्ने, एमटिभी अनिस भन्ने दाइको त्यो भिडियो हेर्नको लागि म दिदीहरूको घरमा जान्थेँ क्या होइन। माइली दिदीहरूको घरमा गएर अनि पुरै मोबाइल दिन पनि अलिकति माइली दिदीले दिनुहुन्थ्यो, अनि दाइहरूले चाहिँ अलिकति कता कुरा हो ल, अनि दिदीहरूले चाहिँ त्यो मोबाइल दिनुहुन्थ्यो क्या मलाई होइन। मोबाइल माग्दाखेरि वाइफाई पनि थियो त्यति बेला, हाम्रो वाइफाई पनि थिएन, मसँग मोबाइल पनि थिएन, केही पनि थिएन है। अलिकति सानो थियो नि त, त्यही भएर मोबाइल पनि कसैले किनिदिन पनि चाहेको थिएन है। अनि हेरेँ हेरेँ होइन भ्लग भिडियोमा यस्तो मोबाइल उडाउँछ यार दाइले त हो। अनि स्टन्ट सिस्टम यताउता होइन, व्हिली सिली दिन्छ, व्हिली सिली हान्नुहुन्छ, के गरेको होला जस्तो लाग्छ। अनि व्हिली प्र्याक्टिस भन्ने होइन, how to do wheelie भनेर चाहिँ आएको थियो त्यहाँनिर भ्लगमा हेरेँ हेरेँ होइन। त्यो दाइको भिडियोमा गियरवाला साइकल चाहिने रहेछ यसको लागि त होइन, नन गियर पनि हुन्थ्यो तर गियरवालामा बेटर हुँदो रहेछ भनेर म चाहिँ हेर्दै थिएँ होइन। त्यसपछि पछि मैले त्यो भेलोसिटी भन्ने साइकल लिएँ क्या, ओन्ली 500मा लिएँ क्या। अनि 500मा लिएर त्यसपछि यता उता पङ्चर सङ्चर के के होइन, फिरबिल कि के गएको थियो त्यति बेला है। मलाई फेरि अलिअलि भयो भने बनाउन आउँथ्यो साइकलहरू है, त्यति बेला फिरबिल के गएको थियो, त्यसलाई मैले राम्रोसँगले मेन्टेनेन्स गरेर त्यो साइकल चलाएँ। अनि म रेस खेल्न गएको थिएँ, त्यहाँ कुरा थियो होइन, रेस खेल्न गएको थिएँ गएको है। रेस खेल्न गएको साल यार चौपनमा निमा दाईहरूलाई पनि पछि पछि चिनेँ क्या मैले चाहिँ। निमा दाईलाई कसरी चिनेँ भन्दाखेरि मैले साइमन सिंह भ्लग भन्ने दाईहरू आउनु भएको थियो नि म चाहिँ, अनि त्यो दाईहरूलाई भन्नु निमा दाईको भ्लगहरू पनि हेर न, निमा दाईहरू पनि राम्रो हुन्छ गाइकर भाइ, त्यो दाईहरूसँग एकचोटि मिल, राम्रोसँगले रेस सेसहरू फेरि हुन्छ, राम्रोसँग हुन्छ भनेर भन्नुभयो। साइमन सिंह दाई, थापा सरको दाई अनि अरू दाईहरू हुनुहुन्थ्यो, त्यो दाईहरूलाई भेटेको थिएँ होइन। फर्स्ट टाइम हाम्रो भेट थियो मुर्कीचीमा आउनु भएको रहेछ दाईहरू पनि रोस्ट खानुको लागि है, रोस्ट पसलले जस चिनाइदियो मान्छेलाई होइन, त्यति बेला भन्नुभयो कि होइन। मैले पनि भ्लगमा अनि गएर हेरेँ, निश्चल शेर्पा रहेछ दाईको चाहिँ च्यानल होइन। अनि गएर हेरेँ दाईको पनि ल भिडियो राम्रो थियो। अनि दाईलाई चाहिँ हामीले फर्स्ट टाइम देखेको थियो कि हाम्रो गाउँतिरबाट रौता जाँदै हुनुहुन्थ्यो निमा दाई।
दाइ तपाईँको भिडियो हेर्छु भनेर म चाहिँ बोल्न पनि सकिनँ कि त्यति बेला गोप्रो सोप्रो लिएर हिँड्नुभएको थियो। ए पासाङ शेर्पा दाइसँग आउनुभएको थियो होइन, उतातिर गएर भ्लग पनि हेरेँ मैले, उतातिर पनि रहेछ होइन, यता पनि गएको। पछि दाइसँग चिनजान भयो। अनि कन्ट्याक्ट चाहिँ कसरी भयो भन्दाखेरि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर दाइलाई चिनजान भयो। अनि रेस खेल्नको लागि अनि दाइले नै फोर्स गर्नुभयो क्या, अपर्च्युनिटी दिनुभयो। रेस खेल्नको अपर्च्युनिटी पाएर चाहिँ अनि हामी फर्स्ट टाइम अब रेस सेस पनि कहिले खेल्न गएको थिएन, रेस पनि खेलेको थिएन होइन। अनि त्यति बेला चाहिँ ममलाई त पर्मिसन लिनु पऱ्यो, टाढो अहिलेसम्म गएको छैन, फेरि रेस खेल्न दिएको होइन फर्स्ट टाइम। अनि त्यति बेला चाहिँ अब मेरो फर्स्ट जर्नी भनेको त्यो साइकलमा चाहिँ त्यही रेस चाहिँ थियो क्या साइकलको। ल त गाइस, धेरै लामो भिडियो भएछ। आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.